Welcome all. आजको क्वेसन तपाईको ratio and proportion. Ratio and प्रोपोर्सनको question छ। एकदम सजिलो तरिकाले हामीले छोटकरीमा छिटो तरिकाले बुझ्नेछौँ। तपाईलाई सबैलाई स्वागत गर्दै let me begin. So हामीलाई क्वेसन के भनेको छ भन्दाखेरि ए र बी कोमा चाहिँ टोटल 840 रुपिस छ अरे र उनीहरूले बाँड्नु पर्ने छ। उनीहरूले दुईजनालाई बाँड्यो अरे, कति पायो अरे भन्दाखेरि चाहिँ त्यो टोटल पैसाकोलाई चाहिँ 4:3 रेसियोमा उनीहरूले डिभाइड गरे। सिम्पल 840लाई चाहिँ उनीहरूले 840लाई चाहिँ उनीहरूले चाहिँ कसरी बाँड्यो भन्दा चाहिँ एकजनाले 4 पायो, अर्कोले 3 पायो। सिम्पल 4:3 रेसियोमा बाँडेछ। यो एले बाँड्यो, यो बीले पायो भन्दैछ। ठिक छ, यहाँसम्म बुझ्नुभयो तपाईँले? सिम्पल छ। So they divided in such a way that the amount A gets to the amount B gets is in the ratio 4:3। यो रेसियोमा पायो भन्नुको मतलब एले कति पायो? अब सिम्पल बुझ्नुहोस्, एले 4 पायो टोटल 7मा। हेर्नुहोस् किन, मतलब 4 + 3 7 हुन्छ। सो टोटल 7 हो भने एले 4 पायो। कसलाई मल्टिप्लाई गर्नु पर्यो? 840लाई मल्टिप्लाई गर्नु पर्यो। So if you cut this, 7 1 7, 7 12 84, so 12 4 480, 480 पाउँछ रुपिस 480 एले पायो। सो बीले कति पाउँछ भन्दा 3/7 इन्टु 840। सो बीले तपाईँको कति पायो भन्दाखेरि चाहिँ 7 1 7, how many times? 7 12 times, right? So 12 36, so rupees 360 पायो यहाँसम्म। यो तपाईँको भयो फर्स्टको। अब यहाँ भन्दैछ एले चाहिँ 20 रुपियाँ बीलाई दियो अरे। अब ए को 480 छ, आफै विचार गर्नुहोस् है, ए को 480 छ, उसले 20 रुपियाँ चाहिँ कसलाई दियो, मतलब बीलाई दियो। भन्नुको मतलब चाहिँ के हो? भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको अर्को कलरले गरिदिन्छु, सबै चुक्किनुहुन्छ भनेर। सो ए कोमा अघि 480 थियो नि त, अघि ए कोमा कति थियो? 480। अब 20 रुपियाँ त यसलाई दियो, यसलाई अब यता 20 रुपियाँ उसले त प्लस 20 त यसलाई दिनु पऱ्यो, यता दिनु पऱ्यो, भनेपछि उसकोमा 460 मात्रै रह्यो। Is to कुरा बुझ्नु, नयाँ रेसियो निकाल्नु भनेछ, नयाँ रेसियो निकाल्दैछ हामीले। सो उसकोमा कति मात्रै थियो भन्दा चाहिँ 480 थियो फर्स्टमा, उसले चाहिँ 20 रुपियाँ दियो अरे। Letter A gives rupees 20 to B. अब यहाँ 20 दिँदाखेरि 460 भयो, उसकोमा 360 थियो, 20 थप्दाखेरि कति भयो? अब 380 भयो। अब हेर्नुहोस् है, यो 0 र यो 0 क्यान्सल भयो, 46:38 भयो। ठिक छ। अब यसलाई कतिले काट्ने? 2ले काट्ने। हामीले 2ले काट्दाखेरि कति आउँछ हेर्नुहोस् त, 2 2 जा 4, 2 3 जा 6, यहाँ आयो 2 1 जा 2, राइट, 2 1 जा 2, चेन्ज भयो 8 19 भयो, 2 कति जा 19, 2 9 जा, सरी not 19, so sorry 18 भयो। यता जाँदा कति भयो? 18 भयो, because 2 1 जा 2, 2ले काटेको हेर्नुहोस् है, 2 2 जा 4, 2 3 जा 6, 2 2 2 जा 4, 2 3 जा 6 भयो। अब यतापट्टि 2 1 जा 2 1 उब्रियो, 18 भयो, 2 कति जा 18, 2 9 जा 18। सो 23:19 चाहिँ हाम्रो आन्सर हो। ठिक छ, आन्सर कति रहेछ भन्दाखेरि चाहिँ new answer is what? 23:19। Hopefully तपाईँले कुरा बुझ्नुभयो होला मैले कसरी गरेँ यो कुरा। सो 23:19। सो फेरि पनि तपाईँलाई एकपल्ट भनिदिन्छु म। सो जस्ट क्विक, टोटल पैसा 850 छ। सो 840 टोटल पैसा 840 थियो, 840मा 840लाई हामीले दुईजनालाई बाँडेको छ भनेको छ। त्यो दुईजनालाई बाँड्दाखेरि तपाईँको 840 पैसा दुईजनालाई बाँड्दाखेरि 4:3मा बाँडेको छ अरे। सो 4:3। सो रेसियो दिएको छ, बजेट दिएको छ। सो रेसियोबाट एकजनाले कति पायो भन्दाखेरि निकाल्नुको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ A equals to 4/7, किन उसले 4 पायो out of 7। So 4/7 into 840, 840 चाहिँ टोटल। सो बीको 3/7 into 840 total. So if you cut 7 1 7, 7 12 चाहिँ 84, सो 12 4 चाहिँ 480 भयो। सो बीले कति पायो? 360। अब जुन चाहिँ पैसा पाएकोबाट चाहिँ फेरि एले चाहिँ 20 रुपियाँ चाहिँ कसलाई दिएको छ? बीलाई दिएको छ। 20 रुपियाँ दिँदाखेरि ए को घट्यो नि त, ए को 480बाट 20 रुपिस घट्यो, 460 भयो, यता 20 रुपिस बढ्यो, 380 भयो। सो 0 0 काट क्यान्सल गरेँ मैले, 2ले काट्दाखेरि 23:19 आयो। त्यो चाहिँ तपाईँको के हो? आन्सर हो यो क्वेसनको। सो यस्तै क्वेसनहरूको लागि प्र्याक्टिस गर्दै गर्नुहोस्, अपकमिङ तपाईँको इक्जामको लागि प्रिपेयर हुँदै जान्छ र यस्तो सिरिज कन्टिन्यू भइबस्छ, सिरिज अपडेटहरू आइबस्छ। भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सधैँ जस्तो माया गर्नुहोस्। Thank you.